Hello everyone, namaste, welcome back to my channel. आज चाहिँ एनिभर्सरीकै दिन हो। दिउँसो चाहिँ हामी फन पार्क गयौँ र अहिले चाहिँ हामी शिरुवारी जाँदैछौँ। त्यो भिडियो छुट्टै र यो भिडियो छुट्टै आएको छ होला, सो हेर्नु होला। र बिचको उसहरू चाहिँ म जोडेर हाल्छु है मिलाएर। हामी चाहिँ नौडाँडा आइसकेका छौँ। पानी परेको बिचमा अहिले चाहिँ पिसाब भएको छ। हामी चाहिँ शिरुवारी जान्छ। यहाँबाट चाहिँ अफरोड 1 घन्टा छ भन्नु, त्यही भएर बाइक एकचोटि देखाएर जाऊँ भनेर आएको। यहाँ वर्कसपमा छौँ, हेर्दै गर्नु होला। एकदम स्पिडमा आयौँ हामी। अहिले कति बजेको छ? 5:30 हुन लागेको छ, 5:20 भएको छ। त्यो हामी आयौँ हेर्नु नै हो जस्तो लाग्छ। मौसमले साथ दिइरहेको छ। पानी पर्ला जस्तो भएको थियो, परेको छैन। यो स्कुल होला सायद। जाडो भएर मैले चाहिँ फेरि रेनकोट लगाएँ, हल्का सिमसिम पानी परिरहेको छ।
अस्ति कति बुवाएर।
कतै कच्ची कतै पिच आदि आदि त्यस्तो छ, पिच हुन लागिरहेको छ। सायद एक वर्षमा अझ डेभलप हुन्छ होला। तपाईँहरूलाई नयाँ जोससँगै नयाँ उमङ्ग नयाँ अनुभव दिँदैछ। त्यो होला, त्यो माथिको होला, त्यो माथिको होला। यस
सिरुबारी।
फुलबारी भ्यू रिसोर्ट यहाँ आइसकेर आँधी खोला एक पञ्चमूल सिरुबारी भ्यू रिसोर्ट लेखेको ठाउँमा आइसक्यो।
दाइ, हामी यो सिरुबारी भ्यू पोइन्ट रिसोर्ट जाने बाटो भनेर लेखेको ठाउँमा आयो।
2 सेकेन्डमा पुग्छ म। फाइनली हामी हाम्रो आजको डेस्टिनेसनमा आइसकेका छौँ। अन्नपूर्ण गाउँपालिका मजुवा वेदर
सिरुबारी ए यही त आयो एउटा त। भाइ कुन चाहिँ हो त्यो? त्यही अझै खिच्नु खोज्ने हो जस्तो।
होइन होला, अलि माथि त गाउँै होला नि बाक्लो। यस्तो टाढा टाढा भएको होमस्टे त केही मजै हुन्न बे।
सुनिता गुरुङ।
त्यस्तोहरूमा त गेट हुन पर्ने कसमा रमाइलो ठाउँमा जस्तो लाग्यो मलाई।
के अरे?
गेट सेट हुने रमाइलो हुन पर्ने यस्तो नि हुन्छ होमस्टे भन्ने जस्तो लागेको।
पहिलो पर्यटकीय गाउँ सिरुबारी, नेपालको पहिलो पर्यटकीय रहेछ।
नेपालको पहिलो हो कि पहिल्यै हो? फाइनल्ली आयो, यस फाइनली।
जान्छ कि क्या छ?
यता होइन।
उहाँ माथि शिरुवारी लेखेर रहेछ, देख्नु होला।
भ्यू पोइन्ट जाने त हामी उहीँ त छोडेर आइयो त घुमेर।
ए त्यहाँ जाने ठाउँ आइयो। अब हामी कुन होमस्टेमा बुक गरेको छौँ कल गरेर जान्छौँ। हजुरको कपाल यस्तो गर्नु पऱ्यो। छ कि छमा आज हामी दुईजना अब इन्जोय गर्छौँ।
छैन भने
हामी अहिले नेपालको पहिलो होमस्टे स्याङ्जामा रहेको आदिखोला गाउँपालिका वडा नम्बर 1 को शिरुवारी दराउ शिरुवारीमा आएका छौँ। हेर्नुहोस् हेर्नुहोस् कस्तो लागिरहेछ हजुरलाई नयाँ अनुभव?
अब आउँदैछु, पहिला यहाँको ट्रिप हेरौँ कस्तो हुन्छ।
एक्साइटेड हुनुभयो होइन?
जाऊँ अब बिस्तारै।
उज्यालोमा आइयो होइन? जे होस् रात पर्छ कि 9 बज्छ कि भन्नुभएको थियो। हामी 7 बज्न लाग्ने बेलामा आयौँ। हामी चाहिँ नौडाँडाबाट 1 घन्टामा आयौँ, यति स्पिडमा आयौँ कि हामी पुरै नगर्नु। यो हो नि गाउँ, हेर्नु त गाउँ। भोलि बिहान पुरै फ्रेस। यही होला आरसी हामीले बुक गरेको। यो I love Sirubari लेखेको फोटोमा फोन गर्ने बेलामा यस्तो थियो।
कसले कसले थाहा भयो?
I love Sirubari
पानी पऱ्यो कोही ठाउँमा।
छ। हाम्रोमा साउने झरी पनि लगाइरहेको छ, देख्न सक्नुहुनेछ। So beautiful village, I love village, I miss Nepal. पानी परिरहेको छ। सो डेभलप रहेछ।
बच्चा हो।
ओह मनी। यही हो, यता पो रहेछ।
बाइक होइन।
गाइज हेर्नुहोस्, यही हो रुम। आइसक्यो। यस्तो छ होमस्टे भनेको अब यस्तो नै हुन्छ, तर आजकल होमस्टेको नाममा एकदमै धेरै उस के वेस्टर्न कल्चर जस्तो के अलिकति कम्बर्ड टोइलेटहरू अनि घर पनि अलिकति उसकै मेन्टेन भएको त्यस्तो बनाउने के प्योर अर्ग्यानिक होमस्टेवाला चाहिँ फिल भएन। अनि पानी परिरहेको छ, दुईजना मात्रै, अब के रमाइलो गर्ने कसरी गर्ने केही थाहा छैन। अरू ग्रुपहरू अरू अरू होममा बाँडिनु हुँदो रहेछ यहाँ चाहिँ। अनि बाजाहरूले स्वागत गर्ने चाहिँ दुईजना 14जनाभन्दा बढी कस्टमरहरू गेस्टहरू भयो भने मात्रै सबै होमस्टेमा जोडेर अनि बल्ल गर्दो रहेछ। अब थाहा छैन आज कतिजना छ, अहिलेसम्म छैन अरे, भयो भने हुनसक्छ।
हजुर। हो।
खाना खाएर हामी डान्स रिहर्सलमा आएका छौँ। 9:30 बजिसक्यो बेलुकाको, पानी परिरहेको छ, रुघा लागे जस्तो भयो।
हाई, नमस्ते, it's the next day, good morning. हेर्नुहोस् रोड छ। हामी चाहिँ राति प्रोग्रामहरू केही पनि भएन अनि सुत्यौँ। अनि त्यसपछि बिहान निन्द्रै लागेन, छटपट छटपट भयो अनि उठिरहेको छु। भ्यू हेर्न सक्नुहुन्छ, मालुङ डाँडाको जस्तो हुँदो रहेछ, ल हेर्नुहोस् है। अनि म चाहिँ यहाँ छु। अब म ब्रसहरू गरेर फ्रेस हुन्छु। अनि त्यसपछि साथ पनि दिइरहेको छैन, पानी परिरहेको थियो, बल्ल बिसेक हुँदैछ जस्तो लाग्छ। होप घाम लाग्यो भने रमाइलो हुन्छ। अनि हामी चाहिँ गुरुङ कम्युनिटीको ड्रेस लगाएर फोटो खिच्छौँ, भिडियोहरू बनाउँछौँ। अनि खै अब प्रोग्रामहरू बाजाहरू त आज हुन्न जस्तो लागेको छ, भयो भने पक्कै पनि म देखाउने छु। हेर्दै गर्नुहोला, किप वाचिङ। मेरो स्वर सुन्न सक्नुहुन्छ, रुगालाई यस्तो भइसक्यो, पानीमा भिज्दै भिज्दै आएको। हेर्नुहोस् कस्तो राम्रो रोज गुम्बा रहेछ त्यहाँ। चाहिँ यहाँको मन्दिरै यहीँ रहेछ है, देख्न सक्नुहुन्छ। माथि सिरुबारी लेखेको छ। हामी त्यो टावरमा जान्छौँ। झर्ना पनि रहेछ क्या, झर्नाको आवाज आइरहेको छ। घर अगाडि पनि मन्दिर रहेछ। अनि यहाँ चाहिँ गुम्बा पनि छ। अनि हामी गुम्बा पनि जान्छौँ अहिले पछि रेडी भएर ब्रेकफास्ट लिएर। चिसो चिसो छ। हस्बेन्ड चाहिँ सुतिराख्नु भएको छ। अनि के अरे अनि ब्रेकफास्ट खान्छौँ। अनि के के हुन्छ थाहा नै छैन। जस हामीले चाहिँ क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ हस्बेन्ड वाइफ भएर। पानी परे पनि ठिकै छ, हामी आफ्नो तर्फबाट इन्जोय गरिरहेको छौँ। मौसमले पनि साथ दिएला भन्ने आशा छ। अनि किप वाचिङ, हेर्दै गर्नुहोला। अब चाहिँ म रेडी हुन्छु। डन विथ my makeup. कस्तो देखेछु भन्नुहोला। मेरो आजको मेरो आउटफिट टुडे है, सक्नुहुनेछ। हस्बेन्ड चाहिँ रेडी हुँदै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ। अनि त्यसपछि हामी के गर्छौँ थाहा नै छैन। मौसमले साथ दिएकै छैन, एकदमै हुस्सु लगाइरहेको छ, कुहिरो लगाइरहेको छ। मालुङ डाँडा जस्तै हुँदो रहेछ यहाँको भ्यू त पुरै। मन्दिर लैजान चाहन्छु, हेर्न सक्नुहुनेछ। स्मल मन्दिर। अहिले चाहिँ 7 बजेको छ बिहानको। अनि माथिबाट देखाउँछु। अघि मैले सिरुबारी भनेर देखाएको ठाउँ त पुरै हुस्सुले ढाकिरहेको छ। अलिक घाम लागेपछि जान्छ म होला। अहिले त गएर काम छैन, बाघ आयो भने डर लाग्छ क्या बाघसँग। सिरुबारी लेखेको ठाउँमै हरायो पुरै। ए पानी पर्न लागेको छ। यस्तो मौसमले साथ दिएन। अब हामी कहीँ नगए पनि गुम्बा जान्छौँ होला। यस्तै छ, गाह्रो छ हो हजुर। मौसमले साथ दिएन भने धेरै गाह्रो छ। अनि हामी चाहिँ पहिला मुस्ताङ गएको थियौँ हस्बेन्ड वाइफ, छोरी नहुनुभन्दा अगाडि नै। त्यसपछि यसरी एक्लै टाइम स्पेन्ड गरेकै थिएनौँ, घरमा त भइ नै हाल्छ। अनि विथ छोरी चाहिँ भइरहेको थियो। अनि धेरै पछि चाहिँ अवसर मिल्यो। गुड मर्निङ,
ए मर्निङ चिया खाने भनेर पानी पनि ल्याएन न, पहिला पानी खानु पर्यो।
गुड मर्निङ साथीहरू। Hi, good morning.
कस्तो भयो बसाइ हिजोको? कस्तो भयो?
ठिकै भयो, बिस्तारै चेन्ज।
होमस्टेको पर्यटनहरूको हाम्रो घर नम्बर 22। हेर्नुहोस्, मौसमले धोका दियो हामीलाई। टोयलेट यता पनि छ।
हजुर।
पर्यटन भरमा है।
गर्भवती छ। अन्ध मानिसले कसरी आखिर यो कसरी सम्भव छ?
ओम माने पेमे हो, यही हो गुम्बा।
अब राजाको मनमा यस्ता धेरै प्रश्न उठ्न थाले। पूरै निर्णय गरिसकेका थिए। यो अन्ध मान्छेलाई यो जनावर मृग हो भनेर कसरी थाहा भयो? यही सोचेर राजा त्यो अन्ध मान्छे कहाँ गए। त्यो अन्ध मान्छेलाई भने, हेर, थाहा छैन तिमी, तर तिमी मृग हो र अझ त्यो गर्भवती पनि छ भनेर आखिर तिमीलाई यो कसरी थाहा भयो? तिम्रो खेतमा अन्य जनावरहरू आउँछन् र अन्य जनावरहरू त्यहाँबाट हिँड्छन्। त्यसो भए तिमीले यो कसरी अनुमान गर्यौ? अब अन्ध मानिसले राजालाई भन्यो, महाराज, तपाईँ मृगलाई लखेट्दै हुनुहुन्थ्यो, तब मृग मेरो खेतमा आयो।
हामी अहिले गुम्बामा छौँ, दर्शन गरेर भ्याइसक्यौँ। अब गुरुङ ड्रेसको लागि जान्छौँ। ओम माने पेमे हो।
छ नि त जति नै।
आउनु न, आएको के मतलब भयो त नि? Sorry.
ए
Wow, oh my god, 3 number घर। हामीले ड्रेस लिइसक्यौँ 100 यसको चाहिँ एड। हामी चाहिँ अब आफ्नै घरमा 22 नम्बर घरमा गएर लगाएर फोटो भिडियोहरू खिच्छौँ।
हाम्रो उसलाई बाहुनसँग गरी गरी बाहुन के हो भाँडा कसरी लाउने हो?
ल डन। राइटमा हो कि लेफ्टमा हो यो?
भिर नि हो कि कता कता?
ए त्यो उसमा आउने होला नि, यसो यसो।
ए
बच्चा लिएर हिँड।
होइन, एउटा यो भाँगो छ क्या मसँग कम्पनी एउटा।
ए वे वे,
यो टोपी त कालो हुनुपर्ने जस्तो लाग्थ्यो मलाई।
ल हामी रेडी भइसक्यौँ।
हेलो।
होइन, अर्ग्यानिक
अर्ग्यानिकै फोन आयो के?
बाले, लोकल बाले।
सही छ त।
डन। हामी चाहिँ अब प्याकअप भएर जान लागिरहेका छौँ पेमेन्टको लागि। अनि त्यसपछि हामी घरतिर जान्छौँ। कतै खाना खायौँ भने देखाउने छु। अनि हामीले यो ड्रेसमा फोटो खिचेको होइन, अनि बाटोतिर खिच्छौँ सिनहरूमा। ल बाई बाई रुम
यो हेलमेट थियो त नि लिएको।
ब्याग हाफ कटो लाएर निस्किनु भयो, हिलो हुन्छ भनेर। अनि ए रेनकोट लानु परेन, रेनकोट छ हाम्रो, भिजेको छ, यसरी सुकाएका छौँ। चुक्क लाग्दैन रुममा। मण्डेला मण्डेला कस्तो लाग्यो हजुरलाई यो सर्ट ट्रिप सिरुबारीको आरसी?
ठिक छ।
सोचे जस्तो त भएन, हामीलाई नाचगानहरू बाजाहरू भएन, किन भन्दा ग्रुप थोरै भएपछि 14 जनाभन्दा म बढी भयो भने मात्रै हुँदो रहेछ। अनि मौसमले पनि साथ दिएन र हामीले भ्यू पोइन्टहरू हेर्न जान पाएनौँ, तैपनि हामीले चाहिँ आफ्नो तर्फबाट इन्जोय चाहिँ गऱ्यौँ। Thank you RC. नमस्ते। त्यो राम्रो रहेछ।
ल फेरि आउनु है।
ल
शुभ यात्रा बहिनीलाई, फेरि आउनु। ड्रेसको पैसा नि मैले दिइराखेको नि।
माला लगाइसक्यौँ हामी, ड्रेस पुऱ्याउन जाँदैछौँ। हामीले माला लगाइसक्यौँ अनि हामी जान्छौँ।
यता यता
कतै जस्तो अब गेस्टहरू जाने बित्तिकै हाम्रो चाहिँ बसेर।
हजुर, धेरै पऱ्यो बिगारे। के भन्नु, कमेन्टमा के लेखेको
सबै ठिकै छ। बाजागाजा भयो अझै राम्रो हुन्थ्यो भन्ने कमेन्टमा।
लेख्नु नि त, लेखेको।
ऊ सिरुबारी, ल जाऊँ। सिरुबारी गाउँ जस्तो हुन्न जीवन भयो हाम्रो ट्रिप। रमाइलो त रमाइलो भयो, तर भए पनि अलि बाजाहरू सांस्कृतिक प्रोग्रामहरू गुरुङ कम्युनिटीको हेर्न पाइएन, मौसम खुलेन, त्यही भएर नत्र अरू चाहिँ हामीले इन्जोय गऱ्यौँ। अब हामी जान्छौँ, बाटोतिरको अलिकति देखाउने छु होला, अनि इन्ड गर्छु। अरू केही थप्यो भने पनि देखाउने छु। हामीलाई मालाले बिदाई पनि गर्नुभयो। सामुदायिक भवन, सी you again, स्वागतम, धन्यवाद, फेरि भेटौँला। हुन्छ, फेरि भेटौँला।
सबै यताउता।
बाई सिरुबारी गाउँ। जेब्रा।
खुट्टामा हिलो लाएर धुँदै हुनुहुन्छ सानो पानीमा। मेरो पनि लाहा, तर म धुन्न, हल्का लाहा। 10 बज्न लागिसकेको छ।
ठ्याक्कै त्यो खोलाको तर भाइ यहाँ आइन्छ जस्तो लाग्यो। लामो पर्छ यो माथि होइन, अलि बेलैमा इन्जोय गर्न पाइएन। त्यो पानी पऱ्यो,
बार्बी
मलाई त खासै मतलब छैन, तँलाई खाँदिनँ नि
के ए अर्को दिन खाम्ला। बार्बिक्यू जहिले खाइनुहुन्छ, घरै खाइनुहुन्छ। बार्बिक्यू त घरै खाइनुहुन्छ, मिसिङ छ।
महिलालाई किन भालु भनिन्छ भनेर लोकसेवा आयोगमा क्वेसन छ त थाहा?
ए सरी दुखेको भाइ, बुढेसकाल लागे जस्तो छ।
त्यता होला
ए
होला है।
स्याङ्जाको भालु पहाडमा आएका छौँ। पार्क जान देख्न सक्नुहुन्छ, उहाँ भालु पहाड लेखेर पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 10 रुपियाँ टिकट छ। हामी एकछिन यहाँ खिचेर अनि त्यो भालुको मूर्ति भएको ठाउँमा जान्छौँ। त्यो पारी पुलबाट जाने रहेछ। हेलो गाइस, हामी चाहिँ अब भालु पहाडको त्यो सिन देख्ने गएर पिक्चर लिएर भालुको मूर्ति भएको ठाउँमा जाँदैछौँ। यहाँ बाइक पार्किङ गरेर, किन भन्दा हाम्रो टाइम छ आजको 10:30 पनि भएको छैन। अनि यताबाट स्याङ्जाबाट अब धेरै टाइम लाग्दैन पोखरा पुग्नलाई। अनि सायद कतै थकालीमा खाना खाएर अनि हामी चाहिँ भिडियो क्लोज गर्छु अनि घर जान्छु होला। अनि छोरीसँग समय बिताउने, रेस्ट गर्ने गर्छु। भोलिबाट फेरि अफिस जानु छ। होइन यो त ए रहेछ रहेछ, होइन यो त ए होइन होइन। दामी रहेछ त यो ठाउँ।
रुखको
ब्रिज चढ्दैछौँ, तर्दैछौँ।
ओ दिदी, जिम्बु कसरी हो?
बोल्न छोड। ल हामी चाहिँ आइसकेका छौँ। कस्तो लागिरहेछ? हिजो बिहानदेखि हामी सँगसँगै नै छौँ, क्वालिटी टाइम स्पेन्ड गरिरहेका छौँ। ल भन्नुहोस् बुढाज्यू, कस्तो लागिरहेको छ?
थकाइ लागिरहेछ।
वाउ, कस्तो राम्रो मयुर, हात्ती, यो मयुर, गैँडा, यो पनि मयुर, यो गैँडा, यो हात्ती, यो मयुर, यो हात्ती, यो गैँडा, यो स्याल। यस दामी आफै भाल पार्दा यहीँबाट आउँदो रहेछ। ल आउनु एकछिन। कस्तो राम्रो ठाउँ, रिफ्रेसिङ। वाउ, तल खोला, टाढा टाढा हरियाली झर्ना, बिच बिचमा बियर।
भन त, त्यो लिएर जानु न रसिदहरू। ए, म तपाईँलाई फोन हान्न लाउँछु ल पछि।
हामी पोखरा बेमसार छौँ। मेरो भिडियोहरू